नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। उखु क्रसिङको सिजन सुरु, सरकारले अझै तोक्न सकेन समर्थन मूल्य। सरकारले नतोक्दा किसान पुरानै मूल्यमा उखु बेच्न बाध्य। गत वर्षको अनुदानको रकम पाउनेमा अझै अन्यल। घुमुवा प्रहरीको अपरेसनबारे बिना जानकारीको खानतलासी लुटपाट भएको सर्वोच्च अदालतको व्याख्या। घुमुवा प्रहरी परिचालनका लागि आवश्यक कानुनी र संरचनात्मक व्यवस्था गर्न ध्यानाकर्षण। काठमाडौँका विभिन्न स्थानमा छठ पर्वको लागि सजिँदै ताल तथा पोखरीहरू। उपत्यकाका 13 स्थानमा पर्वका लागि तयार पारिँदै घाट व्यवस्थापन यस वर्ष पनि निशुल्क। अमेरिकाको साझेदार र मित्र बन्न चीन तयार रहेको चिनिया राष्ट्रपति सी जिनपिङको प्रतिक्रिया। एक मुलुकले अर्कोलाई भूराजनीतिक चुनौतीको रूपमा मात्र हेर्न नहुने भनाई। र हङकङमा जारी 4 देशीय महिला T20 cricket श्रृङ्खलामा आयोजक हङकङसँग नेपाल 9 विकेटले पराजित। लगातार दोस्रो हारपछि नेपाल उपाधि होडबाटै बाहिरियो। अब समाचार विस्तारमा। मङ्सिर लाग्यो, उखु क्रसिङ गर्ने सिजन सुरु भयो, तर सरकारले उखुको समर्थन मूल्य भने तोक्न सकेको छैन। सरकारको तर्फबाट समर्थन मूल्य नतोकिँदा किसानहरू घाटा खाएर पुरानै मूल्यमा उखु बेच्न बाध्य भएका छन्। केही किसान भने पुरानै मूल्यमा उखु बिक्री गर्न बाध्य भएका थिए। यो वर्ष पनि सरकारले उखुको समर्थन मूल्य तोक्न ढिलाइ गरेको छ। गत वर्ष 2079-80 पनि सरकारले उखुको मूल्य तोक्न ढिलाइ गर्दा उखु किसानले हिउँदे बाली समेत लगाउन पाएका थिएनन्। गत वर्ष माघ 4 गते उखुको समर्थन मूल्य तोकिएको थियो। प्रति क्विन्टल 540 रुपियाँका दरले उखुको मूल्य तोकिएको थियो भने त्यसमा थप अनुदान स्वरूप सरकारले 70 रुपियाँ दिने घोषणा पनि गरेको थियो। सो रकम सरकारले भुक्तानी नगरेको पाइएको छ। साउन मसान्तभित्र दिने भनिएको गत वर्षको उखुको अनुदान बापत रकम दशैं तिहार बितिसक्दा पनि पाउन नसकेको उखु किसानको गुनासो छ। सरकारले किसानहरूसँग गत साउन मसान्तसम्ममा भुक्तानी गर्ने गरी सम्झौता गरे पनि मङ्सिर लाग्दासम्म आफूहरूले पाउन नसकेको कपिलवस्तुका उखु किसान अनुप चौधरीले बताए। चौधरीले नेपालका 12 जिल्लाका उखु किसानले 5,540,000 किसानले करिब 1 अर्ब 32 करोड रुपियाँ रकम नपाएको बताए। गत वर्ष उनले 6,500 क्विन्टल उखु चिनी मिललाई बिक्री गरेका थिए, जसको सरकारले दिने अनुदान बापतको रकम 6,55,000 रुपियाँ उनले पाउनुपर्ने हो। अनुप उखुको समर्थन मूल्य नतोक्दा गत वर्षको समर्थन मूल्यभन्दा घाटा खाएर उखु बिक्री गर्न बाध्य रहेको बताउँछन्। गहुँ रोप्न हतारो भएपछि अनुपले सखर उद्योगलाई प्रति क्विन्टल 400 रुपियाँको हाराहारीमा उखु बिक्री गर्न थालेको जानकारी दिए। सरकारले जुनसुकै बालीको मूल्य बाली भित्र्याउने काट्ने सिजनभन्दा एक महिना अगाडि तोकिदिए किसानलाई सहज हुने उनको भनाइ छ। तर मूल्य तोकिए पनि सरकारले दिने अनुदान बापतको रकम नपाउँदा उखु किसान उखु खेतीबाट पलायन हुनुपर्ने अवस्था रहेको उनले बताए। उनले सरकारले 2071 सालको अनुदान बापतको रकम नै नदिएको गुनासो समेत गरेका छन्। सादा पोसाकका प्रहरी अर्थात् घुमुवा प्रहरीकै कारण चोरी तथा लुटपाटलाई कानुन सम्मत मान्न सकिने अवस्था नरहेको सर्वोच्च अदालतले व्याख्या गरेको छ। प्रहरी समेत संलग्न भएको उक्त डाँका तथा चोरी घटनाको मुद्दामा अन्तिम फैसला सुनाउँदै सर्वोच्च अदालतले यस्तो व्याख्या गरेको हो। घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने र सरसामान नियन्त्रणमा लिने तर कुनै पनि पुर्जी नदिने कार्य घुमुवा प्रहरीको अपरेसनभन्दा पनि चोरी तथा डाँका घटनासँग सम्बन्धित रहेको सर्वोच्चले व्याख्या गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा कार्यरत रहेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी समेतको संलग्नतामा भएको प्रहरी खानतलासीको घटनाको मुद्दामा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको हो। सर्वोच्च अदालतका तत्कालीन कामु प्रधान न्यायाधीश हाल प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश हरिप्रसाद फुयालको गत भदौ 3 गतेको इजलासले प्रहरी समेत संलग्न भएको चोरी तथा डाँका घटनाको अन्तिम फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। पूर्णपाठमा उल्लेख भएको घटना विवरण अनुसार 2071 असार 29 गते काभ्रेको बनेपाबाट 72 थान बुद्ध चित्तको माला लुटपाट भएको थियो। सिन्धुलीबाट भक्तपुरतर्फ आउँदै गरेको बा 3 3904 नम्बरको टिप्परबाट अजय तामाङ, राजु लामा, लोकेन्द्र तोलाङ्गे, जयकृष्ण श्रेष्ठ र काभ्रेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी भएर माला लुटपाट गरेका थिए। हवलदार चौगुठी समेत मिलेर घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने नाममा उक्त माला नियन्त्रणमा लिएको थियो। उक्त माला घुमुवा प्रहरी चौगुठीले अजय र लोकेन्द्रलाई दिएर फरार बनाएका थिए। त्यसपछि मालाधनी राजेन्द्र दोङले प्रहरी हवलदार चौगुठीकै योजनामा आफ्नो माला लुटिएको भन्दै प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि काभ्रे प्रहरीले घुमुवा प्रहरी हवलदार चौगुठीलाई पक्राउ गरेको थियो। उनीहरू सबै विरुद्ध जिल्ला अदालत काभ्रेमा डाँका चोरीको घटनामा मुद्दा चलाइएको थियो। सबैजनालाई झन्डै 6 वर्ष कैद र 1,37,497 रुपैयाँ जरिमाना सुनाइएको थियो। जिल्लाको उक्त फैसला विरुद्ध घुमुवा प्रहरी चौगुठी लगायतका व्यक्तिहरू उच्च अदालत पाटन गएका थिए।
उच्च अदालत पाटनले 2072 फागुनमा फैसला सुनाउँदै डाँका नभएर चोरी मात्र भएको ठहर गर्दै 1 महिना कैद र जनही 91,625 रुपैयाँ जरिमानाको सजाय सुनाएको थियो। उच्चको उक्त फैसला विरुद्ध पनि घुमुवा प्रहरी चौगुठी समेत फेरि सर्वोच्च अदालत गएका थिए। उनले हाकिमको मौखिक आदेशमा खानतलासी गरिएको दावी गर्दै अदालतमा समेत बयान दिएका थिए। तर सर्वोच्चले पनि फैसला गर्दै लुटपाट नभएर चोरी भएको र घुमुवा प्रहरी भएकै कारण चोरी वा लुटपाटबाट उन्मुक्ति नपाउने फैसला सुनाएको छ। त्यसैगरी घुमुवा प्रहरी परिचालनका लागि आवश्यक कानुनी र संरचनात्मक व्यवस्था गर्न समेत सर्वोच्चले नेपाल प्रहरीको ध्यानाकर्षण गराएको छ। घुमुवा प्रहरी चौगुठीले अन्य प्रतिवादीहरूसँग मिलेर कसुरजन्य कार्य गरी कानुनलाई आफ्नो हातमा लिई गरेको कार्यलाई कानुन बमोजिम भन्न नमिल्ने सर्वोच्चको व्याख्या रहेको छ। चीनको राजधानी बेजिङमा कात्तिक 20 गतेदेखि 28 गतेसम्म भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा नेपालले काँस्य पदक हात पारेको छ। प्रतियोगितामा नेपालका तर्फबाट दृशान्त कुमार महर्जनले उक्त पदक हात पारेका हुन्। नेपाल एस्ट्रोनोमिकल सोसाइटी सन् 2018देखि अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा सहभागी हुँदै आएको छ। यसअघि नेपालले सन् 2019मा काँस्य पदक हात पारेको थियो। सन् 2014देखि सुरु भएको राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडबाट हरेक वर्ष नेपाली विद्यार्थीहरूले विभिन्न अन्तर्राष्ट्रिय ओलम्पियाडहरूमा भाग लिँदै आएका छन्। नेपालले सन् 2014देखि अन्तर्राष्ट्रिय खगोल तथा खगोल भौतिक विज्ञान ओलम्पियाडमा भाग लिँदै आएको छ। नेपालले यस्ता प्रतियोगितामा हालसम्म 3 काँस्य तथा 15 अनरेबल मेन्सन अवार्ड हात पारेको छ। काठमाडौँका विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपन्डोल, गौरीघाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको हो। काठमाडौँको विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। कमल पोखरी छठ कमिटीका अध्यक्ष राजेन्द्र सिंहले अहिले टेन्ट हाल्ने काम सुरु भएको र शनिबारसम्म सबै काम सकिने जानकारी दिए। हरेक वर्ष निशुल्क घाट व्यवस्थापन गर्ने गरेको र यसपटक पनि निशुल्क नै व्यवस्थापन हुने गरेको उनको भनाइ छ। त्यस्तै गौरीघाट छठ समितिका संयोजक किरण कुमार दासले छठको घाट 508देखि 510वटा बनाउने तयारी भएको बताए। उनले अहिलेसम्म घाटको काम 80% सकिसकेको र बाँकी काम शनिबारसम्म सकिने जानकारी दिए। आर्थिक मन्दीका कारण यस वर्ष छठमा आउनेहरूको सङ्ख्या कमी हुने आकलन गरिएको छ। चलचित्र निर्माता सङ्घले दिमाग खराबले लिएको अडानप्रति समर्थन र ऐक्यबद्धता जनाएको छ। बिहिबार बसेको सङ्घको बैठकले सो चलचित्रका निर्माताले लिएको अडानलाई सही ठहर्याउँदै साथ दिने निर्णय लिएको हो। दिमाग खराबका निर्माता निर्देशकले विदेशी चलचित्र बराबरी सो पाउनुपर्ने तथा आम्दानीको 50% हिस्सा निरन्तर प्राप्त हुनुपर्ने दुईवटा शर्त अघि सारेका छन्। शर्त पूरा नभएको खण्डमा चलचित्र हलबाट उतार्ने उनीहरूको चेतावनी छ। यसै विषयमा छलफल गर्न आज निर्माता सङ्घको बैठक बसेको थियो। बैठकमा दिमाग खराबका निर्माता निर्देशक पनि उपस्थित थिए। बैठकले दिमाग खराबका तर्फबाट प्रस्तुत गरिएको माग समग्र निर्माताहरूकै भावना बमोजिम रहेको निष्कर्ष निकालिएको निर्माता तथा कलाकार दीपक राज गिरीले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङले बुधबार चीन अमेरिकाको साझेदार र मित्र बन्न तयार रहेको बताएका छन्। चीनको सुस्त अर्थतन्त्रप्रति चिन्ता बढिरहेको बेला उनले अमेरिकी व्यापारिक नेताहरू समक्ष उक्त कुरा बताएका हुन्। यदि एउटा मुलुकले अर्को मुलुकलाई प्रमुख प्रतिस्पर्धी र सबैभन्दा परिणाममुखी भू राजनीतिक चुनौतीको रूपमा हेर्छ भने यसले गलत नीति निर्माण, भ्रमपूर्ण कार्य र अवाञ्छित परिणाम मात्र निम्त्याउनेछ। एसिया प्रशान्त आर्थिक सहयोग EPEC को शिखर सम्मेलनका क्रममा एक रात्रिभोजमा उनले भनेका हुन्। राष्ट्रपति सीको उक्त टिप्पणी अमेरिकी राष्ट्रपति जो बाइडेनसँग उनको बहुप्रतीक्षित वार्ताको केही घण्टापछि आएको हो। करिब एक वर्षपछि पहिलो पटक भएको भेटमा उनीहरूले दुई मुलुकबीचको तनावलाई कम गर्ने बाचा गरेका छन्। उच्चस्तरीय सैन्य हटलाइनलाई पुनः सक्रियताका साथ सुरु गरी दुवै पक्षले लग्जरी फिलोली एस्टेटमा वार्तापछि धेरै सम्झौताको घोषणा समेत गरेका छन्। सो अवसरमा उपस्थित हुने अतिथिहरूमा एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुक, ब्ल्याक रकका लरेन्स फिङ्क र फाइजरका प्रमुख कार्यकारी अधिकृत अल्बर्ट बुर्ला समेत थिए। चीनको कडा व्यापारिक निगरानी र द्विपक्षीय तनावको चिन्तालाई ध्यानमा राख्दै अमेरिका चीन व्यापार परिषद र अमेरिका चीन सम्बन्धको राष्ट्रिय समितिले आयोजना गरेको कार्यक्रममा सीको टिप्पणीलाई ध्यानपूर्वक हेरिएको छ। अमेरिकी कम्पनीहरूले तीव्र रूपमा चीनमा लगानी गर्नबाट पन्छिरहन खोजेसँगै सेप्टेम्बरमा चीनमा विदेशी व्यापारको विश्वास वर्षौंको सबैभन्दा तल्लो स्तरमा पुगेको अमेरिकी र युरोपेली उद्यम लबीहरूले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
चार देश सम्मिलित महिला T20 cricket series अन्तर्गत नेपालले लगातार दोस्रो हार बेहोरेको छ। सिरिजको दोस्रो खेलमा नेपाल बिहिबार हङकङसँग 9 विकेटले पराजित भएको हो। हङकङ स्थित हङकङ क्रिकेट क्लबको मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले हङकङलाई 57 रनको लक्ष्य मात्र दिन सकेको थियो। जवाफी ब्याटिङमा उत्रिएको हङकङले 9 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। हङकङका लागि नतासा माइल्सले सर्वाधिक 30 रन बनाइन्। यस्तै सान्जिन सहजातले 20 रन बनाइन्। बिहिबारको खेलमा सुरुवातदेखि नै कमजोर प्रदर्शन गरेको नेपाल 18 ओभरमा मात्र 56 रन बनाएर अल आउट भएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 25 रन बनाएकी थिइन्। उनले 30 बल खेलेकी थिइन्। अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। सीता राणा मगरले 9, रोमा थापाले not out 7, पूजा महतोले 4, सङ्गीता राईले 2 रन जोडे। यस्तै सम्झना खड्का, बिन्दु रावल र कञ्चन श्रेष्ठले समान 1-1 मात्र रन जोडेका थिए। काजल श्रेष्ठ, इन्दु वर्मा तथा अस्मिना कर्माचार्यले रन जोड्न सकेनन्। नेपाल यसअघि तान्जानियासँग पनि पराजित भइसकेको छ। हङकङसँग पनि पराजित भएपछि नेपाल उपाधि होडबाट बाहिरिसकेको छ। सिरिजमा आयोजक हङकङसँगै नेपाल, तान्जानिया र जापान सहभागी छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। उखु क्रसिङको सिजन सुरु, सरकारले अझै तोक्न सकेन समर्थन मूल्य। सरकारले नतोक्दा किसान पुरानै मूल्यमा उखु बेच्न बाध्य। गत वर्षको अनुदानको रकम पाउनेमा अझै अन्यल। घुमुवा प्रहरीको अपरेसनबारे बिना जानकारीको खानतलासी, लुटपाट भएको सर्वोच्च अदालतको व्याख्या। घुमुवा प्रहरी परिचालनका लागि आवश्यक कानुनी र संरचनात्मक व्यवस्था गर्न ध्यानाकर्षण। काठमाडौँका विभिन्न स्थानमा छठ पर्वको लागि सजिँदै ताल तथा पोखरीहरू। उपत्यकाका 13 स्थानमा पर्वका लागि तयार पारिँदै घाट व्यवस्थापन यस वर्ष पनि निशुल्क। अमेरिकाको साझेदार र मित्र बन्न चीन तयार रहेको चिनिया राष्ट्रपति सी जिनपिङको प्रतिक्रिया। एक मुलुकले अर्कोलाई भू राजनीतिक चुनौतीको रूपमा मात्र हेर्न नहुने भनाई। र हङकङमा जारी चार देशीय महिला T20 cricket श्रृङ्खलामा आयोजक हङकङसँग नेपाल 9 विकेटले पराजित। लगातार दोस्रो हारपछि नेपाल उपाधि होडबाटै बाहिरियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।